यो डाँडाबाट चाहिँ पुरै काठमाडौँहरू देख्ने रहेछ क्या, माथि भ्यूबाट होइन। यो view resort, Peace View Resort भन्ने पनि, भ्याली रिसोर्ट भन्ने पनि रहेछ होइन। त्यहाँ माथि गएको थियौँ, अहिले भर्खरै हामीले एउटा दाइलाई छोड्यौँ। बाटोहरू पनि राम्रो रहेछ। काठमाडौँ चाहिँ जो सबै राम्रो देख्दो रहेछ कि यो माथि हाइटमा, धेरै माथि, यो बुढानीलकण्ठबाट 5 किलोमिटर माथि रहेछ हाइटमा होइन। राम्रो रहेछ क्या। ए बाटोहरू कस्तो राम्रो देख्दो रहेछ, घरहरू है बुढानीलकण्ठको है, टोखाहरू होइन, बालाजुहरू पनि देख्छ रहेछ, सबै देख्दो रहेछ। ओ त्यहाँ बालाजु, ओहो घाम लाग्यो भने त अझ राम्रो देख्छ होला, अलि राम्रो घाम नलाग्दा त देखिरहेछ होइन। यो सबै मेरो विचारमा यो धुलोहरू जस्तो लाग्यो, काठमाडौँको धुलोहरू मधुरो देखाएको छ नि। यो चाहिँ काठमाडौँको डस्टहरू है, यो धुलोहरू हो, यो फोहोरहरू हो, यो सबै रिङ रोडमा अहिले जति पनि छ नि, रिङ रोड बनाउँदैछ नि। यो हाम्रो कलङ्कीदेखि यो कहाँसम्म भन्नाले महाराजगञ्जसम्म बनाउँदैछ क्या अरे है, त्यहाँ नारायण गोपाल चोकसम्म सबै धुलो के धुलो, यो केही देख्दैन। काठमाडौँमा बस्नु बेकारै हो नि होइन र? तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तै लाग्छ है। धुलै धुलो खाएर बस्नु पनि के भन्नु, अब आफ्नो घर काठमाडौँमै छ होइन, अब बेचेर जाने कुरा भएन, अन्त कहीँ चिनेको छैन, जानेको छैन, आफूले बुझेको छैन, अब हुर्क्यो बढ्यो यहीँ है काठमाडौँमै, के गर्नु अब भाग्यले यस्तै लेखेको रहेछ, ठिकै छ, अब यहीँ बसौँ होइन। अब राम्रो होस् काठमाडौँ पनि, अरू अरू सहरहरू जस्तै, अरू अरू पनि सफाइ होला सायद होइन, अब बाहिर त्यति गएको छैन। यही माथि आउँदा पनि कति राम्रो स्वच्छ हावा छ है, कति सुन्दर ठाउँहरू छ, आहा बसौँ बसौँ लाग्दो कि। एकछिन मलाई पनि भिडियो खिचौँ खिचौँ लागेर चाहिँ अनि यहाँ भिडियो खिचेको है। यो राम्रो लाग्यो कि यो जुन ठाउँ हुन्छ नि दृश्यहरू, तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने यसरी पिचै पिच छ क्या। यहाँ चाहिँ टुरिस्टहरू आउँदो रहेछ प्रायः। मैले पनि भर्खर एउटा जापानिज र नेपाली दाइलाई ल्याएको, उहाँहरू एकदम मनकारीको मान्छे हुनुहुँदो रहेछ है, एकदम ठुलो मन भएको मान्छेहरू। जस विदेशीहरू कोही कोही चाहिँ अलिकति लोभी नै हुन्छ, तर उहाँहरू चाहिँ अलि राम्रै मनको हुनुहुँदो रहेछ। सबै अब त्यस्तै हुँदैन मान्छेहरू, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, सबै अब दाँज्न मिल्दैन, यस्तै हो संसारै। ल है त अब भिडियो यहीँ सिधाइदिउँ। यो जङ्गलमा चाहिँ अहिले मैले एउटा बाँदर देखेँ होइन, अघि तिन चारवटा टन्नै थियो। यो बाँदरले चाहिँ पुरा लखार्न खोजिरहेको रहेछ मलाई चाहिँ होइन, जङ्गलमा एक्लै पायो भनेर हेप्नु खोजे होला कि यसले। आइरहेको थियो कि यहाँसम्म आएको थियो होइन, फेरि गइदिरहेको क्या एकछिन। यसलाई पनि डर लाग्यो होला नि त अब बिचरा होइन, यो को भन्ने जस्तो भयो होला कि यसलाई यो। अनि यसको साथीहरू चाहिँ अघि यहाँ टन्नै थियो, अहिले ऊ माथि रुखतिर चढेर कता कता भाग्यो है, यहाँ रुखतिर चढेर भागिसक्यो। यसलाई अब खानेकुरा भएको भए म दिनु मन थियो, अब खानेकुरा पनि छैन, के के चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ गाडीतिर है। अनि यसो बाँदरहरू जनावरहरू भेट्यो भने दिनु हुँदो रहेछ। गयो यो पुरा बाटोमा आएर पुरा थर्काउनु खोजिरहेको अघि मलाई यसले कि। बाँदर पनि एकदम मान्छे देखेपछि है। बाटोहरू राम्रो छ है। हजुरहरू पनि अब घुम्न आउनुहुन्छ भने कहिलेकाहीँ यसो घुम्न आए पनि हुन्छ। ठाउँ राम्रो रहेछ, माथि रिसोर्ट रहेछ, डाँडा गाउँ भन्ने ठाउँ रहेछ। जस राम्रै रहेछ। यो बाटो पनि एकदम पिच क्लियर कट होइन, दुईवटा दायाँ बायाँ जङ्गल, बिचमा बाटो। राति राति चाहिँ हिँड्नुहुन्न होला सायद है, किन भन्दा यहाँ अघि फोटो देखाउँदा चाहिँ वन्यजन्तुहरू हिँड्छ भनेर देखाइरहेको थियो। अब बाघ भालुहरू अनि यो चितुवा मृगहरू होइन सबै। अनि मान्छेहरू पनि कोही कोही हिँडिरहेको हुँदो रहेछ, बाइक चढेर आइरहेको हुँदो रहेछ। यहाँ हाम्रो पोज दिएर अब दाइले यहाँ खिच्नु भयो एउटा जस आफ्नो फोटो। कहिलेकाहीँ आउने हो यस्तो जङ्गलतिर होइन, सधैँ आइँदैन। यो त मलाई पनि लाइफमा फर्स्ट टाइमै आएको है यो ठाउँ, अहिलेसम्म आएकै थिएन कि। यो के भन्नु, शिवपुरी डाँडा पनि भन्दो रहेछ यसलाई। त्यो अघिको हाम्रो लोकेसनमा चाहिँ त्यस्तै थियो। अब हामी जान्छौँ तल, केही देख्यो दृश्यहरू राम्रो देख्यो भने फेरि खिचौँला। जस्तो राम्रो रहेछ यो ठाउँ चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो। ल हेर्नु है, बाटो नै पिच होइन, फुल पिच, 5 किलोमिटर माथि बुढानीलकण्ठबाट, जङ्गलै जङ्गलको बिचमा धेरै राम्रो छ। ल ए जङ्गल, दायाँ बायाँ जङ्गल, बिचमा बाटो, पिच बाटो राम्रो छ। कसैलाई अब आउनु मन लाग्छ भने घुम्नलाई आउनु होला। अनि यो जङ्गलमा चाहिँ फोटोहरू हेर्न सक्नुहुनेछ, यहाँनिर फोटो रहेछ। त्यो फोटो अनुसार चाहिँ यहाँ बाघ भालुहरू होइन, चितुवा मृगहरू आउँछ भनेर लेखिरहेको रहेछ क्या। है त एकछिन पर्खिनु। त्यो यहाँबाट थियो होइन, अहिले चाहिँ बाटो बनाइरहेको भएर घुमेर गइयो होइन। ऊ त्यो रिसोर्ट चाहिँ काठमाडौँ सबै राम्रो देख्दो रहेछ। अनि बाटो चाहिँ हेर्नु न, अहिले चाहिँ नेपालमा चाहिँ जस राम्रो प्रगति भएको छ होइन, बाटोहरू चाहिँ यस्तो राम्रो क्या, पुरै मजाले पिच बनाइदिएको रहेछ। काहीँ काहीँ अलिकति हो कि होइन जस्तो बिग्रेको जस्तो छ।
कहीँ कहीँ हो कि होइन बिग्रेको छ, यो यस्तो छ होइन, जङ्गलै जङ्गलको बिचमा रहेछ। अघि एकछिन त मलाई माथि आउने बेलामा चाहिँ मलाई अलि निराश निराश जस्तो भएको थियो, किन भन्दाखेरि कस्तो हो कस्तो हो बाटो होइन, अब डाँडाको टुप्पोमा रहेछ, बाटो खत्तम होला जस्तो लागिरहेको थियो। बाटो पनि दामी रहेछ। यो रिसोर्ट जस घुम्न आउने फ्यामिलीहरू घुम्न आउने चाहिँ राम्रो खालको रिसोर्टहरू रहेछ। त्यो हामी 5 किलोमिटर माथि आयौँ है, यो बुढानीलकण्ठभन्दा माथि 5 किलोमिटर माथि आएको छौँ। यो ड्राइभिङ गर्न थालिसकेपछि हामी कहाँ कहाँ पुग्दो रहेछौँ कि, कहिले कुन डाँडा कहिले कुन डाँडा होइन, डेन्जर डेन्जर ठाउँहरू पनि पुग्दो रहेछौँ। जस जङ्गलै जङ्गलको बिचमा होइन यस्तो राम्रो बाटो छ। अझ यो त अलि यहाँ बिग्रेको छ, अलिकति तलतिर गएपछि झन् राम्रो छ। काठमाडौँको सिनहरू पनि एकदम मजाले देख्दो रहेछ काठमाडौँहरू होइन, हेर्नलाई रमाइलो माथि बसेर क्या एकदम राम्रो ठाउँ रहेछ। यहाँ आर्मीको आयो इलाका होइन, यहाँ खिच्न दिँदैन होला, एकछिन बन्द गरौँ।